विगतमा पर्यटन पूर्वाधार विकासको बजेट पार्टी निकट स्थानीयका कुल देवताको मन्दिरमा विनियोजन गरेको भन्दै आलोचना खेपेको सुदूरपश्चिम सरकारको पर्यटन मन्त्रालयले आर्थिक वर्ष 2078-79 मा समेत 19 करोड बढी बजेट मन्दिरका लागि विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 270 मन्दिरका लागि 24 करोड बढी बजेट मन्दिरमा विनियोजन गरेको सरकारले आगामी आर्थिक वर्षका लागि 19 करोड छुट्याएको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामी।
समग्र रूपमा सुदूरपश्चिम एउटा खालको धार्मिक पर्यटनको चाहिँ गन्तव्य पनि हो। यो कुरा वर्ल्ड वाइज रूपमै चाहिँ छ। नेपालको कन्टेस्टमा सुदूरपश्चिम भनेपछि धार्मिक गन्तव्य भनेर पनि चिनिन्छ, एउटा कुरा। दोस्रो कुरा त्यही भएर पनि त्यतापट्टि फोकस भए देखिन्छ। दोस्रो कुरा मन्दिरमै फोकस निरन्तरता भयो भन्ने तपाईँको क्वेसन आयो। तपाईँहरूले आफैले समीक्षा गर्नुहोस् होइन, विगतको रेसियोभन्दा घटेर आएको छ, यो मैले भनेको पनि थिएँ। तर एकैचोटि टोटलको टोटल परिवर्तन गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिँदैन। हेर्नुहोस्, तपाईँले कयौँ बजेट हेर्नुभयो भने 40 सालमा आएका बजेट पनि सशर्त रूपमा चाहिँ अहिलेसम्म हामी कहाँ छौँ सङ्घबाट भने चाहिँ हामी कहाँ छौँ, हाम्रो मेकानिजम कस्तो छ भन्ने कुराले पनि धेरै डिपेन्डहरू गर्छ होइन। त्यसकारण हामीले सुधार गर्ने हो, पर्यटनको क्षेत्रलाई चाहिँ सुधार गर्नतर्फ लाने हो।
प्रदेश सरकारले पर्यटन क्षेत्रको बजेट निश्चित जाति र समुदायका कुलदेवताका मन्दिरमा विनियोजन गर्दा यसले पर्यटन प्रवर्धनमा भने कुनै टेवा पुगाउन सकेको छैन। प्रदेश सरकारले लगानी गरेका 90% मन्दिर नामै नसुनेका गाउँबेसीमा रहेका 2-4 परिवारका लागि निर्माण गरिएका मन्दिर रहेका छन्। तिनै मन्दिरका लागि विगतका वर्षमा पनि प्रदेश सरकारले करोडौं रुपैयाँ स्वाहा पारेको छ। तर प्रदेशसभा सदस्यहरूले भने नवनियुक्त पर्यटन मन्त्रीले औपचारिक रूपमै मन्दिरमा बजेट विनियोजन नगर्ने बताएको भन्छिन् नेकपा एमाले संसदीय दलकी प्रमुख सचेतक दुर्गा कुमारी विक।
मन्दिरको विषयमा सदनमा सबै मान्यज्यूले उठाउनु भएको छ होइन। पर्यटन मन्त्रीज्यूले हामीलाई गरेको सूचना अनुसार यो वर्ष मन्दिरमा पैसा हाल्दैन भनेर उहाँले सूचना गर्नुभएको हो। 221वटा योजना मध्येको जो सम्पर्क मलाई भएसम्मका मान्यज्यूहरूको एउटा योजना पनि मन्दिरको योजना परेको छैन। तर अब सानातिना 2 लाख 3 लाख त्यसमा मन्दिर बनाउने यो कुराले चाहिँ विकास हुँदैन भन्ने हिसाबबाट हामी पनि कन्भिन्स भएर ल ठिक छ, एउटा नयाँपना ल्याउनुहोस् अलिकति भन्ने हिसाबले हामीले दिएको थिएनौँ। र यी 221वटा योजना मध्येका मान्यज्यूहरूका सिफारिस गरेका योजनाहरू चाहिँ होइनन्।
5 लाख बजेटले कुनै पनि मन्दिरलाई मौलिक शैलीमा विकास गर्न नसकिने भए पनि कार्यकर्ता रिझाउन बजेट कनिका छरी जस्तै विनियोजन हुँदै आएको छ। यस्ता ससना कार्यक्रममा बजेट दुरुपयोग हुने गरेको समेत आरोप लाग्ने गरेको छ। तर उद्योग पर्यटन वन तथा वातावरण मन्त्री धामी भने मन्दिरहरूमा विनियोजन गरिएको बजेट भन्दा दोब्बर काम हुने दावी गर्छन्।
अब स्वाभाविक रूपमा केही जटिलताहरू पनि छन् र हाम्रो सुदूरपश्चिमको कल्चर मैले तपाईँलाई पहिला पनि भने, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाहिँ धर्मप्रतिको एक खालको देवभूमिप्रतिको आस्था पनि देखिन्छ होइन। तपाईँ नेपालकै कन्टेस्टमा तपाईँ अन्त जानुहुन्छ, हेर्नुहोस् पूर्वदेखि पश्चिमसम्म भने विरलै मन्दिरहरू देखिन्छन् कर्णाली पास गरिसकेपछि। अब तपाईँ चाहिँ यहाँदेखि अझ अत्तरियाबाट उत्तर लाग्नुहुन्छ भने प्रत्येक गाउँमा चाहिँ मन्दिरै मन्दिर, देउताका थानै थानहरू छन्। त्यसकारण केही प्रेसरहरू स्वाभाविक रूपमा हामी जनप्रतिनिधि भइसकेपछि, सरकार भइसकेपछि त्यसमा हुन्छ। र अर्को कुरा तपाईँले जो राख्नुभयो दुरुपयोगका कुराहरू जो राखेको छ, अझ सबभन्दा बढी बजेट कम भए पनि सदुपयोग हुने ठाउँ भने मन्दिर हो। त्यहाँ उपभोक्ता समितिमा गठनमा पनि विवाद देखिँदैन अहिलेसम्म। गाउँका मान्छेहरूले 10 लाख गयो भने 20 लाख बराबरको काम गर्छौँ हामी भन्छन् र गरे पनि छन्। तपाईँहरूले यसचोटि हेर्नुभयो भने त्यहाँका भद्र भलादिमीहरू, बुद्धिजीवीहरू यो हाम्रो आस्थाको केन्द्र हो, हामीले यसमा तपाईँको चाहिँ अनियमितता गर्नु हुँदैन, हामीले यसमा उपभोक्ता समिति गठन गर्दाखेरि विवाद गर्नु हुँदैन र हामीले बरु घरको सम्पत्ति लगाएर मन्दिर बनाउनुपर्छ भन्ने संस्कृति, कल्चर चाहिँ सुदूरपश्चिमको भए हुँदाखेरि मन्दिरमा घटाउने कोसिस चाहिँ गरिएको छ। तर दुरुपयोग हुने सन्दर्भमा चाहिँ तपाईँहरूले पनि ढुक्क हुँदा चाहिँ हुन्छ।
सुदूरपश्चिम धार्मिक पर्यटनका दृष्टिकोणले निकै सम्भावना बोकेको प्रदेश हो। यहाँ खप्तडधाम, सिद्धनाथ वैद्यनाथ धाम, बडीमालिका, परशुराम, मालिकार्जुन, डिलासैनी, उग्रतारा, शैलेश्वरी, त्रिपुरा सुन्दरी, मेलौली, बेहडा बाबा जस्ता धार्मिक गन्तव्य छन्। ती धार्मिक क्षेत्रमा प्रदेश सरकारले पर्याप्त बजेट विनियोजन नगर्दा पर्यटन प्रवर्धनमा समस्या भइरहेको छ। तर निश्चित जाति र समुदायका कुल देवताका मन्दिरमा बजेट विनियोजन गर्दै प्रदेश सरकार पर्यटनबाटै समृद्ध प्रदेश बनाउने सपना बुनिरहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।